हेलो नमस्ते अनि स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। म तपाईको ऋतु खड्का पाल। आजको मेन विषय है,
तीज आउन लागेछ नि त, ह्याप्पी तीज सबैलाई चाहिँ है। अब तीज आउनुभन्दा अगाडि एटलिस्ट केही नभए पनि तीजमा साडी लगाउने बेला अलिकति देखिने टाइपको त बन्नु पऱ्यो नि त। तीजभन्दा अगाडि सम्ममा मैले चाहिँ एक महिना मैले कसरी खान्छु, के के खान्छु होइन, इभन म भनिराखेको छु मैले खानेकुराहरूलाई चाहिँ मिलाएर खान्छु, हेल्दी फुडहरू खान्छु होइन, त्यही खाँदा खाँदा पनि वेट कम गर्ने गरिराखेको छु भनेर पनि राखेको छु, स्टिल अझै पनि छ। अब चाहिँ म तीज विशेष होइन, अब श्रावण पनि गएको छैन, अनि त्यसपछि अब भदौ पनि आउँदैछ, अब तीज पनि छ, अनि त्यसपछि अबको पिरियडमा म कसरी खान्छु त होइन, त्यहाँसम्म पुग्ने बेला चाहिँ आफूले आफूलाई कसरी मेन्टेन गर्छु, मैले के के खान्छु र कसरी चाहिँ कम्तीमा पनि आफ्नो बडीबाट चाहिँ 5 देखि 8 केजीसम्मलाई कसरी हटाउन सक्छु, त्यो खानेकुराहरूलाई चाहिँ म आज मजाले सेयर गर्छु है। यो चाहिँ पार्ट 1 सजिलो रूपमा म अहिलेको 2 हप्तासम्ममा कसरी खान्छु, म ब्रेकफास्टमा के खान्छु होइन, लन्चमा के खान्छु होइन, अनि त्यो लास्ट मिल डिनर होइन, त्यसलाई म कसरी खान्छु, अनि बिहान उठ्न साथ म के खान्छु, स्न्याक्सहरूमा म के खान्छु त। अबको भनेको इम्पोर्टेन्ट होइन, जस्ट तीजसम्ममा मलाई चाहिँ आफ्नो बडीबाट धेरै बोसोहरू चाहिँ पगाल्न छ नि त, हटाउन छ होइन। त्यो कारणले चाहिँ मैले मेरो डाइट प्लानहरूलाई चाहिँ म सेयर गर्दैछु है। मैले बनाएर रेडी बनाइसकेको छु, जस्ट कपीमा उतारेको छु, म कुनै ल्यापटप थ्रु चाहिँ होइन, जस्ट आफूले गरेको मेहनतलाई चाहिँ म देखाउन चाहन्छु होइन। मैले चाहिँ त्यही नै गर्छु। म ब्रेकफास्टलाई चाहिँ कसरी लिएछु म हेर्नुहोस् ल, अब म देखाउँछु ब्रेकफास्ट। मेरो ब्रेकफास्ट जसलाई चाहिँ फर्स्ट मिल पनि भन्न सक्छौँ है। म चाहिँ किनभने 8:30 देखि 9:30 बजीसम्ममा खानेमा पर्छु भनेपछि अब त्यो ब्रेकफास्टमै आउँछ क्या। अनि लन्च चाहिँ म दिउँसो लिन्छु नि त, जसमा 12 देखि 1 बजीसम्ममा होइन। त्यही भएर म बिहानको टाइममा के खान्छु, जहिले पनि म भन्छु मेरो चाहिँ 3टा इम्पोर्टेन्ट मिल छ, जस्तै फर्स्ट मिल अनि सेकेन्ड मिल, थर्ड मिल होइन। अनि त्यस बाँकी कुरालाई चाहिँ म काउन्ट गर्नेमा पर्दैन। अनि यसमा चाहिँ म फुल आफूलाई चाहिने क्यालोरी म पुरै लिने कोसिस गर्छु र यस्तो खालको खाना होस् होइन, जसलाई चाहिँ तपाईँलाई पचाउने बेला पनि तपाईँमा भएको कन्ज्युम भएको फ्याटहरू पनि एक्टिभ होस् के पचाउने बेला। जस्तै हाई प्रोटिन हाई फाइबरको कुरा गर्छ भनेपछि तिनलाई पचाउनको लागि पनि हाम्रो बडी एक्टिभ हुन्छ कि, जसले गर्दा हाम्रो कन्ज्युम भएर जुन बसेको जमेर बसेको फ्याटहरू पनि मेल्ट हुन सुरु गर्छ कि। अनि यिनी चाहिँ फाइदा हुने कुराहरू हुन् होइन। अब चाहिँ हेर्न सक्नुहुन्छ मेरो फर्स्ट मिल, मेरो ब्रेकफास्ट होइन, त्यो कुरालाई चाहिँ है म देखाएँ ल, मजाले हेर्नुहोस् ल।
यो मेरो ब्रेकफास्ट है। अब म ब्रेकफास्टको कुरा गरिरहेको थिएँ, अब ब्रेकफास्टलाई चाहिँ म देखाउँछु। ब्रेकफास्टको यो चाहिँ मेरो सेड्युल हो, हेर्न सक्नुहुन्छ। फर्स्ट विकमा के गर्छु, सेकेन्ड विकमा के गर्छु, ब्रेकफास्ट या यसलाई चाहिँ मेरो फर्स्ट मिल पनि भन्न सक्नुहुन्छ। जो भन्नुहुन्छ नि म अफिस जान्छु भनेर भन्नुभएको हुन्छ नि, उहाँहरूलाई पनि धेरै सजिलो। जस्तै मेरो फर्स्ट मिल चाहिँ 8:30 देखि 9:30 बजीसम्ममा चाहिँ मैले गरिसक्छु। अब म के के खान्छु त म देखाउँछु ल। फर्स्ट विकमा म के खान्छु, सेकेन्ड विकमा म के खान्छु भनेर। जस्तै फर्स्ट विकमा जस्तै सन्डेमा हेर्छु नि पराठा, पराठा केसको त भने चाहिँ बेसन र होल विटको। अब केसँग भनेर सोध्नुहुन्छ भनेपछि चाहिँ मलाई टमेटोको चटनी, चटनीमा पनि सकभर टमाटर, पुदिना अनि त्यसमा चाहिँ टिमुर अनि हरियो खुर्सानी अनिवार्य रूपमा र धनियाँ पनि है मलाई चाहिँ मनपर्ने। यदि त्यो खाएन भने टमेटो केचप। अनि त्यसो मन्डेमा चाहिँ हेर्छु भने चाहिँ मल्टिग्रेन चिल्ला प्लस पनिर स्टफिङ मेरो चाहिँ फेभरेट हो। अब मल्टिग्रेन चिल्लामा चाहिँ के के भने चाहिँ जस्तै बेसन, ओट्स र कोदो या फापर दुईमध्ये एक मिक्स गरेर केसँग भनेपछि त्यही टमेटो केचप नभएपछि टमाटरको चटनी है मैले खाने चाहिँ। अनि थोरै मात्रामा चाहिँ दही है, थोरै सानो प्लेटमा। अब ट्युसडेमा के भनेपछि हाफ कप भनौँ है, हाफ कप पोहा प्लस पिनट त्यसमा मिक्स प्लस भेजिसहरू चाहिँ मिक्स भएको चाहिँ पोहा चाहिँ मलाई असाध्यै मनपर्छ। पोहा कसरी खाने भन्नुहुन्छ भने मैले चाहिँ धेरै पल्ट चाहिँ मैले रेसिपी चाहिँ सेयर गरेको छु, हेर्न सक्नुहुन्छ। अब त्यसै गरेर चाहिँ वेनसडे चाहिँ मेरो डिटोक्स डे। डिटोक्स डेमा चाहिँ सकभर म चाहिँ त्यस्तो कुराहरू खाँदैन, जस्ट फ्रुट्स र भेजिटेबल्सहरू मात्र हुन्छ। अनि 1.5 कप चाहिँ मेरो फ्रुट्स नै हुन्छ। अनि त्यसपछि अब थर्सडेमा हेर्छु भने चाहिँ मलाई मनपर्ने स्मुदी, जसमा चाहिँ अहिले सिजनेबल फ्रुट्समा हेर्नुहुन्छ म्याङ्गो चाहिँ पाउँछौँ हामी, म्याङ्गो ओट्स मिक्स, अनि त्यसमा चाहिँ हनी या सुगर मिक्स गर्नुहुन्छ या गर्नुहुन्न भन्ने सोध्नुहुन्छ भने मलाई चाहिँ गुड राखेको चाहिँ मनपर्छ। सकभर म्याङ्गो भएको कारणले चाहिँ त्यति धेरै त चाहिँदैन।
अनि त्यस्तै गरेर फ्राइडे, अब फ्राइडेको दिनमा चाहिँ मलाई चाहिँ वेट लुज जर्नीमा मद्दत गरेको एउटा मुङ दाल चाहिँ असाध्यै प्रोटिनको सोर्सहरू धेरै मजाले पाउँछौँ हामी चाहिँ मुङ दालमा। अनि ओट्स चिल्ला होइन, मुङ दाल प्लस ओट्स चिल्ला, मुङ दाललाई चाहिँ भिजाएर राख्ने, जो टुसा उमारेर निकालेको धेरै राम्रो। अनि दुईवटा ओट्सलाई चाहिँ मजाले मिक्सरमा चाहिँ ग्राइन्ड गर्ने, अनि त्यसपछि त्यसको चाहिँ चिल्ला बनाउँदा धेरै राम्रो। र चाहिँ मुङ दाल खिचडी, दलिया खिचडी चाहिँ मलाई असाध्यै मनपर्छ। दलिया कस्तो भनेपछि दुई तरिकाको चाहिँ हामी बजारमा मजाले पाउँछौँ, एउटा चाहिँ गहुँको, एउटा मकैको। मलाई चाहिँ गहुँ यदि खिचडी खाने नै सोच छ भने चाहिँ मलाई दलियामा चाहिँ मलाई गहुँको चाहिँ राम्रो लाग्छ, ओट्स यो सरी मुङ दाल दलियामा चाहिँ। अनि स्याटरडेको दिनमा चाहिँ हेर्छौँ, स्याटरडेमा चाहिँ मलाई ओट्स, नट्स, बनाना स्मुदी चाहिँ मलाई सधैँ राम्रो लाग्नु पर्छ। अब विक सेकेन्डमा चाहिँ के खान्छु भनेपछि मलाई पराठा प्लस भेजिटेबल्स। अब पराठामा चाहिँ मलाई गहुँको चाहिँ राम्रो लाग्छ। अनि त्यसपछि मन्डेमा हेर्छु भने चाहिँ बेसन चिल्ला प्लस टमेटो चटनी प्लस भेजिस भनेको छु। अब बेसन चिल्ला हामी सबैले बनाउन सक्छौँ होइन, त्यो। अनि टमेटो चटनी त मैले अगाडि नै भनिसकेँ, भेजिटेबल्स भइहाल्यो। अनि ट्युसडेमा चाहिँ हेर्छौँ भने सिजनेबल फ्रुट्स होइन, सिजनेबल फ्रुट्स सर्भिङ चाहिँ मलाई धेरै राम्रो। सिजनेबल फ्रुट्स हामी जे पाउँछौँ त्यो खाँदा चाहिँ धेरै राम्रो। अनि सकभर मलाई चाहिँ सिजनेबल फ्रुट्समा चाहिँ एउटा स्याउ चाहिँ जोड्न धेरै मनपर्छ मलाई त्यस दिन। वेडनेसडे चाहिँ मैले मेरो डिटोक्स डे भनिसकेको छु। अब जसमा चाहिँ अब हामी चाहिँ हाम्रो भाषामा चाहिँ जामुन नै भन्छौँ होइन, जामुन स्मुदी चाहिँ मलाई धेरै राम्रो अहिलेको सिजनमा पाउने पनि। अनि यदि त्यो छैन, पाएन, मैले जामुन पाएन भने चाहिँ 1.5 कप्स फ्रुट्स चाहिँ मैले एड गर्छु। अब त्यसै गरेर चाहिँ थर्सडेमा हेर्छु भने चाहिँ मुङ दाल दलिया चाहिँ मलाई धेरै राम्रो, मुङ दाल प्लस दलिया खिचडी प्लस चटनी चाहिँ यो चाहिँ मलाई असाध्यै मनपर्नेमा पर्छ। अब फ्राइडेको दिनमा चाहिँ एउटा फापरको रोटी या कोदोको रोटी केसँग त चटनीसँग र थोरै दही, थोरै थोरै मात्रामा है। अनि स्याटरडे चाहिँ स्टिम भेजिटेबल्स। अब स्टिम भेजिटेबल कसरी भन्नुहुन्छ भने मैले मोमोको भाँडोको प्रयोग कता हुन्छ भने चाहिँ मलाई चाहिँ असाध्यै राम्रो लाग्ने चाहिँ स्टिम गर्नमा चाहिँ भेजिटेबल्सहरूलाई स्टिम गर्नमा चाहिँ अब धेरै प्रयोगमा चाहिँ लिन्छु। यो त भयो मेरो विक फर्स्ट विक सेकेन्ड होइन, ब्रेकफास्टहरू त्योभन्दा पनि हुन्छ, मेरो फर्स्ट मिल नै हो। अब ड्रिङ्क्सको रूपमा हेर्छौँ भने चाहिँ मलाई हर्बल टी चाहिँ असाध्यै राम्रो लाग्ने, मलाई फेभरेट, मेरो फेभरेट नै हो यो। अनि यदि त्यो छैन हर्बल टी सँगसँगै अरू के त भने चाहिँ लो क्यालोरी ड्रिङ्क्सहरू चाहिँ मैले प्लस गर्छु। मेरो चाहिँ यही नै हो है, मेरो फर्स्ट मिललाई चाहिँ मैले मजाले देखाएँ, हेर्न सक्नुहुन्छ, यही नै हो है।
मैले ब्रेकफास्टको त मजाले कुरा गरेँ है। अब चाहिँ मेरो लन्च के, अब जस्तै लन्च भन्दा चाहिँ हामीले चाहिँ दिमागमा चाहिँ फर्स्ट मिलमा आउँछ, तर एक्ज्याक्टली लन्च भन्दा चाहिँ जुन हामीले दिउँसो 12देखि 1 बजीसम्म खानेकुरा या 12देखि 2 बजीसम्म खानेकुरा खाने जुन छ डाइट होइन, त्यसलाई चाहिँ लन्च भनिन्छ एक्ज्याक्टली भन्ने बेला चाहिँ। अब म लन्चमा के खान्छु त भने चाहिँ अब म फेरि त्यसलाई चाहिँ म फेरि एकचोटि मजाले देखाउँछु है। यस्तो चिज होस् होइन जसलाई चाहिँ तपाईँलाई चाहिँ साँझसम्ममा चाहिँ तपाईँको खानाहरूले चाहिँ थेगोस् होइन, र हामीलाई चाहिँ वेट पनि कम गर्न छ नि त तीज सम्ममा। अनि त्यो कारणले त्यो विशेष होइन। अनि रहेको कुरा लन्चभन्दा अगाडि मैले के खाएँ त, मलाई दिनभरिमा चाहिँ 3 लिटर पानी अनिवार्य रूपमा चाहिँ पिउन जरुरी होइन, हाम्रो बडीलाई चाहिँ हाइड्रेट राखिराख्नु जरुरी होइन। अनि त्यो चिज चाहिँ गरौँ होइन। यदि बिचमा चाहिँ भोक लाग्छ भनेपछि अब जुन हाम्रो लो क्यालोरी भएको ड्रिङ्क्सहरू चाहिँ छ कि, जस्तै कफीको कुरा गर्छौँ, ब्ल्याक कफी विदाउट सुगरको कुरा गर्छौँ, ग्रिन टीको कुरा गर्छौँ, हर्बल टीहरूको कुरा गर्छौँ होइन, जुन चाहिँ बिलो 10को क्यालोरी हुन्छ कि, अनि तिनी कुराहरूलाई लिने होइन। लो क्यालोरी स्यालेडहरू छ कि, यदि भोक लाग्छ भने तिनी कुराहरूलाई चाहिँ राख्ने होइन। अनि त्यो चिज चाहिँ भयो। अब चाहिँ म मेरो लन्चमा मैले कसरी खान्छु 2 हप्तासम्ममा, फर्स्ट विक सेकेन्ड विक भनेर चाहिँ राखेको छु, पार्ट 1 हो नि त, त्यो कारणले। अब चाहिँ मजाले लन्चको पालो है त।
अब म लन्चलाई चाहिँ देखाएँ है। लन्च भन्न साथ हाम्रो चाहिँ दिउँसोको टाइममा जुन खानेलाई चाहिँ भन्छौँ। अब एक्ज्याक्टली लन्च भन्न साथ हाम्रो जुन 1 बजीदेखि 2 बजीसम्म या 12:30देखि 1:30 बजीसम्म खाने टाइमलाई चाहिँ भन्छौँ। मैले खाने भनेको चाहिँ 1देखि 2 बजीसम्ममा है। यो चाहिँ म मेरो लन्चको सेड्युलहरू चाहिँ म देखाएँ। विक फर्स्ट विक सेकेन्ड भनेर चाहिँ राखेको छु। जस्तै सन्डे म के खान्छु त भने बुद्ध कचौरा मिक्स भेजिटेबल्स प्लस दही है। अब बुद्ध कचौरा भनेको अलि ठुलो कचौरा हुन्छ होइन, मिडियम साइजभन्दा अलिक ठुलो हुन्छ त्यो। अनि त्यसमा चाहिँ मल्टी भेजिटेबल्सहरू मजाले राखेर अब कालो नुनहरू सँगसँगै अब तरकारी मल्टी भेजिटेबल्स मजाले तरकारी चाहिँ बनाएर विभिन्न, किनभने अहिले पाइने पनि धेरै प्रकारका तरकारीहरू पाउँछ, तिनी सबैलाई चाहिँ पकायो। अनि त्यसपछि केसँग त भने चाहिँ दहीसँग चाहिँ मेरो फेभरेट। अनि मन्डेमा चाहिँ पनिर भेजिटेबल्स, पनिर भेजिटेबल्समा पनिर एड गर्ने नै हो होइन। पनिर भन्न बित्तिकै हाम्रो चाहिँ उसमा पनि प्रोटिनको सोर्समा पनि धेरै राम्रो हो। अनि ट्युसडे हेर्छौँ भने चाहिँ चना प्लस स्टिम भेजिटेबल्स प्लस रोटी। चनामा चाहिँ सकभर ब्राउन चना नभए चाहिँ व्हाइट चना दुइटै पाउँछु। ब्राउन चनामा पनि टुसा उमारेको चाहिँ ब्राउन चना मलाई धेरै मनपर्छ। अनि स्टिम भेजिटेबल्स भइहाल्यो, अनि रोटी भइहाल्यो एउटा है। अनि वेडनेसडे मैले अगाडि पनि भनिसकेँ डिटोक्स डे, मिक्स भेजिटेबल्समा स्यालेड चाहिँ मैले त्यस दिन लिन्छु। अनि थर्सडेमा चाहिँ दाल, रोटी नभए राइस अनि प्लस स्यालेड प्लस कर्ड है, अनि दही। अनि यति चाहिँ मेरो थर्सडेमा चाहिँ भयो। अब रोटी बनाएको छ, गहुँको रोटी खाँदैछु भने दुईवटा, यदि राइस खाँदैछु भने सकभर 100 बिलो क्यालोरी नै हुन्छ मेरो चाहिँ, यति नै रहन्छ। अनि भेजिटेबल्स पनि यसमा प्लस छुट्या रहेछ भेजिटेबल्स है। अनि त्यसै फ्राइडेमा चाहिँ लौका प्लस चना ग्रेभी प्लस रोटी प्लस भेजिटेबल्स है। लौका र चना ग्रेभी धेरै राम्रो है मलाई चाहिँ, मैले अगाडि पनि भनिसकेँ चना चाहिँ टुसा उमारेको चना धेरै राम्रो। अनि एउटा रोटी भइहाल्यो। अनि त्यसपछि भेजिटेबल्स, अब ग्रिन भेजिटेबल्स मैले चाहिँ लिन्छु यसमा। अनि स्याटरडे हेर्छौँ भने चाहिँ मलाई चाहिँ राजमा पनिर प्लस स्यालेड, यो चाहिँ मेरो लन्चमा चाहिँ भयो होइन। डे यो चाहिँ विक फर्स्टमा। अनि त्यसपछि डे वाइज मैले सेयर गरिसकेँ। अब चाहिँ विक सेकेन्डमा चाहिँ म के गर्छु भने चाहिँ सन्डेमा चाहिँ मसुरा दाल प्लस दही। मसुराको दाल अलि बाक्लो तरिकाले चाहिँ बनाउँछु मैले यस बेला, हिङले नभएपछि जिराले चाहिँ जानेको हुन्छ है। अनि कसैले मसुर पनि भन्नुहुन्छ, म चाहिँ मसुराको दाल भन्छु। अनि त्यसपछि मन्डे हेर्छु भने चाहिँ फापरको रोटी प्लस टमेटो चटनी प्लस दही, फापरको रोटी हो भने चाहिँ एउटा मात्र। अनि थर्सडे हेर्छौँ भनेपछि चाहिँ सरी ट्युसडे है, मुङ खिचडी। मुङको मैले अगाडि पनि भनिसकेँ कसरी बनाउँछ भनेर होइन। अनि त्यसो वेडनेसडे हेर्छौँ भनेपछि मिक्स भेजिटेबल स्यालेड, यो चाहिँ डिटोक्स डे हो नि त त्यो कारणले। अनि थर्सडे चाहिँ बोइल चिकन करी प्लस रोटी राइस, अब राइस खाए पनि भयो रोटी खाए पनि भयो। अनि त्यसपछि फ्राइडेमा चाहिँ राजमा प्लस राइस प्लस स्यालेड। अनि त्यसपछि स्याटरडे हेर्छौँ भने मिक्स भेजिटेबल स्यालेड, यो चाहिँ मेरो लन्चमा चाहिँ रह्यो होइन। मैले कसरी खान्छु के के खान्छु भनेर चाहिँ मैले सेयर गरेँ, हेर्न सक्नुहुन्छ मजाले।
लन्चलाई चाहिँ मजाले क्लियर गरेँ है। अब रह्यो कुरा स्न्याक्स खाने या नखाने होइन। सकभर जब हाई प्रोटिन हाई फाइबरलाई चाहिँ हामी लिन्छौँ भनेपछि जब 2 बजे खान्छौँ भनेपछि 3 4 5 6 4 घन्टासम्म सायद भोक नलाग्ला। यदि कसैलाई कुनै बेला मलाई लागिहाल्यो भनेपछि चाहिँ मैले यसमा चाहिँ फ्रुट्सहरू या लो क्यालोरी भएको स्यालेडहरू चाहिँ राख्छु है, जसमा चाहिँ पिङ्क साल्ट नभए ब्ल्याक साल्ट र मरिच चाहिँ मिक्स गरेको हुन्छ, मेरो फेभरेट हो त्यो चाहिँ। अनि तिनी चिजहरूलाई राख्छु। सकभर मलाई लाग्दैन, मलाई चाहिँ भोक लाग्दैन जस्तो लाग्छ होइन। यदि कुनै दिन लागिहाल्यो भनेपछि मजाले तिनी कुराहरूलाई चाहिँ मैले राखेँ। अनि मैले चाहिँ अहिलेकोमा डिटोक्स डेलाई पनि प्रमोट गरेको छु। डिटोक्स डेको बारेमा बुझ्न छ भने मैले धेरै भिडियो पनि बनाइसकेको छु, हेर्न सक्नुहुन्छ होइन। मैले अगाडि पनि बनाएर राखिसकेको छु, जसमा चाहिँ 5 डेजसम्म चाहिँ पुरै डाइटै छ, हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ रह्यो मेरो होइन। अब भनेको चाहिँ लास्ट मिल के, लास्ट मिलमा चाहिँ म के खान्छु त भनेपछि मेरो लास्ट मिल 7:30 बजेभित्रसम्ममा भइसक्छ है। 7:30 बजेभित्रसम्ममा मेरो लास्ट मिल चाहिँ कम्प्लिट भइसक्छ। अब 7:30 बजेभित्रमा चाहिँ के खान्छु त म भनेपछि अब म देखाउँछु, हेर्न सक्नुहुन्छ। म देखाएँ ल, मजाले 1 2 3 4 भन्दै भन्दै जान्छु। डे विक विक फर्स्ट र विक लास्ट भनेर। अनि डेमा पनि हेर्छु, सन्डे मन्डे गरेर राख्छु, मजाले हेर्न सक्नुहुन्छ। मेरो मेहनतलाई चाहिँ म झल्काउन चाहेँ है।
अब डिनरको कुरा गरौँ है। डिनर या लास्ट मिल पनि भन्न सक्छौँ। यो चाहिँ मैले 7:30 बजेभित्रमा खाइसक्छु। अनि यो चाहिँ अब मैले के के खान्छु, कसरी खान्छु भनेर चाहिँ म देखाउँछु। विक फर्स्ट, विक सेकेन्ड भनेर चाहिँ राखेको छु होइन। जस्तै सन्डेमा हेर्छौँ भनेपछि चाहिँ मैले मिक्स भेजिटेबल्स, होल मुङ दाल सुप चाहिँ मलाई चाहिँ असाध्यै मनपर्ने। अनि त्यसपछि मन्डेमा हेर्छु भने किनुवा अनि भेज सुप भइहाल्यो। यो यदि यो छैन भनेपछि मैले पाएन भने चाहिँ high protein high fibre soup अब कसरी बनाउँछन् भनेर चाहिँ मैले युट्युबमा धेरै सेयर गरिसकेको छु यो भिडियो। अनि त्यसै गरी ट्युसडे चाहिँ ग्रिल्ड टोफु विथ भेजिस। अब यदि मैले टोफु पाएन भने चाहिँ मैले पनिर युज गर्छु। अनि वेडनेसडे चाहिँ डिटोक्स डे, अनि टमेटो बन्दा सुप।
अनि किन डिटक्स डेमा चाहिँ मैले भनिसकेँ, म रोज के अरे राइस रोटीहरू चाहिँ म त्यसरी चाहिँ म लिँदैन, बट सुपहरू चाहिँ म लिन्छु। मलाई चाहिँ बन्दा र टमेटोको सुप चाहिँ असाध्यै राम्रो लाग्छ। अनि थर्सडे पनिर भुर्जी, अब के भन्नुहुन्छ मलाई थाहा छैन, हामी चाहिँ पनिर भुर्जी नै भन्छौँ है। अनि यो चाहिँ इभन पनिर भुर्जी त यतिसम्म कि जो ब्रेस्ट फिडिङ ममहरू छ अनि उहाँहरूलाई पनि धेरै फाइदामा चाहिँ लिन्छ, अनि प्रोटिनको सोर्समा पनि धेरै राम्रो। अनि फ्राइडे चाहिँ मटर पनिर ग्रेभी, अनि स्याटरडेमा चाहिँ मल्टिग्रेन मिक्स भेज यो चाहिँ खिचडी है। अनि यो चाहिँ मेरो रह्यो फर्स्ट विकमा। अब सेकेन्ड विकमा है मिक्स भेज मसुर दाल प्लस सुप, यो चाहिँ मेरो सन्डेमा। अनि मन्डेमा हेर्छु भने ग्रिल्ड पनिर प्लस भेजिस। अनि ट्युसडे हेर्छु भनेपछि चाहिँ मैले यहाँ मङ्गलबार भन्ने चाहिँ नआइकन मैले चाहिँ यहाँ तल चाहिँ मैले सेयर गरेँ राजमा पनिर प्लस दही, यो चाहिँ मेरो डिनर, मेरो लास्ट मिल। अनि त्यसपछि वेनसडेमा चाहिँ डिटक्स डे भइहाल्यो, मिक्स भेजिटेबल सुप चाहिँ मैले लिन्छु। अनि थर्सडे चाहिँ दाल प्लस भेजिटेबल्स प्लस कर्ड चाहिँ यो मेरो फेभरेट हो। अनि त्यसपछि फ्राइडे चाहिँ रोटी प्लस भेजिटेबल्स प्लस दाल, रोटी गहुँको हो भनेपछि दुईवटा, नत्र भनेपछि म फापर कोदो लिँदैछु भनेपछि एउटा मात्र। अनि स्याटरडे चाहिँ फिस करी विथ स्यालेड, नभए चाहिँ चिकन करी विथ स्यालेड, यो चाहिँ मेरो डिनर भयो होइन। यति चाहिँ मेरो म जस्तै मैले ब्रेकफास्टमा के लिएँ होइन, फर्स्ट मिलमा के लिएँ होइन, अनि त्यसपछि मैले चाहिँ लन्चमा के लिएँ, डिनरमा के लिएँ होइन, मैले चाहिँ सेयर गरेँ, मजाले हेर्न सक्नुहुन्छ है। यही नै हो है।
यति चाहिँ मेरो 2 हप्ताको प्लान हो है। अब तेस्रो हप्ता र चौथो हप्ता चाहिँ म नेक्स्ट भिडियोमा चाहिँ मजाले बनाउँछु होइन, किनभने चाहिँ सकभर क्यालोरीलाई चाहिँ 1300देखि 1400 क्यालोरीसम्मको चाहिँ बनाउनु कोसिस गरेको छु भिडियो, यो जति पनि हाम्रो डाइट छ त्यसलाई चाहिँ होइन। यदि कसैको मेन्टेन क्यालोरी चाहिँ 1500 1600 छ भने -200 चाहिँ गर्न जरुरी। अब जस्तै फर इक्जाम्पल मेरो 1700 छ होइन, मैले चाहिँ त्यही कारणले मेरो 1300 1400 चाहिँ राखेको होइन। यो वेट कम गर्ने जुन क्यालोरी छ त्यसलाई चाहिँ अहिले होल टोटल चाहिँ मेरो यही हो। मैले फर्स्ट मिलमा के खान्छु, लन्चमा के खान्छु र लास्ट मिलमा के खान्छु मैले सेयर गरेँ। अनि यो टाइममा चाहिँ सकभर मैले चाहिँ लिने भनेको चाहिँ हर्बल टीहरूलाई चाहिँ म मजाले लिनेमा चाहिँ पर्छु, म त्यसमा चाहिँ कन्जुसाइ गर्दैन। अनि रह्यो कुरा वाटर रिच फ्रुट्सहरूलाई चाहिँ सिजनेबल फ्रुट, सिजनेबल भेजिटेबल्सहरूलाई पनि प्रमोट गरौँ होइन। अनि त्यसपछि अब रह्यो कुरा राइस छैन भनेर सोध्नु होला, राइसको ठाउँमा चाहिँ मैले यस्तो खालको खानाहरूलाई चाहिँ राख्न कोसिस गरेँ, फाइबर अनि त्यसो प्रोटिनहरूलाई, जसले चाहिँ मलाई चाहिँ अलि बेरसम्म थेकोस् खानाहरूमा चाहिँ होइन, जसलाई पचाउनको लागि पनि अगाडि पनि मैले भनिसकेँ, पचाउनलाई हामीसँग भएको कन्ज्युम भएको फ्याटहरू नै बर्न हुन सुरु गरोस् होइन। त्यस्तो कुरालाई चाहिँ राइस खान सक्नेले चाहिँ खान सक्नुहुन्छ, बट मैले मेरो डाइट प्लान सेयर गरेको छु, मलाई चाहिँ यही नै अनुकूल लाग्छ, मैले चाहिँ त्यही नै सेयर गरेँ है। अब रह्यो कुरा लास्ट ड्रिङ्कको होइन, लास्ट ड्रिङ्क र मैले फर्स्ट ड्रिङ्क्सलाई चाहिँ म सेयर गर्छु होइन। जस्तै म बिहान उठ्न साथ होइन, र वर्कआउट पनि है, बिहान उठ्न साथ मेरो फर्स्ट ड्रिङ्क चाहिँ एक महिनाको लागि चाहिँ मेरो जिरा पानी नै हुनेछ, जिरा पानी लेमन र हनी मिक्स गरेर। अनि त्यसपछि चाहिँ मेरो वर्कआउट नै छ, मजाले म 1 घन्टा या 1.5 घन्टा चाहिँ मेरो वर्कआउट, अनि त्यति सकिन्छ। र यदि म सक्छु भने म साँझ इभिनिङ वाक गर्नेमा चाहिँ पर्छु, अनि 5:30देखि 6:30, अब घाम छ भने चाहिँ 6देखि 7 बजीसम्म, अनि त्यसपछि लास्ट मिल चाहिँ 7:30 बजे होइन। मेरो चाहिँ रुटिन यही नै हो। जेको 30 सम्ममा मलाई चाहिँ हेर्ने बेला एक स्वरूपमा चाहिँ आउने कोसिस गर्दैछु। यदि डाइट प्लान साँच्चै नै फलो गऱ्यो भनेपछि यो पार्ट 1 हो, पार्ट 2 बाँकी नै छ, अझ कतिसम्म क्यालोरीको हुन्छ हेर्न बाँकी नै छ होइन। 2 हप्तासम्ममा विचार गर्छु, त्यसपछि मेरो वेटमा के के चेन्जेसहरू आउँछ म त्यो ट्राई गर्न बाँकी नै छ। अनि पार्ट 2 चाहिन्छ भने प्लिज कमेन्ट गरिदिनु होला, पार्ट 2 पनि हेर्न छ भनेपछि। मेरो डाइट प्लान यही नै हो है। यदि मनपर्छ भने चाहिँ अवश्य चाहन्छु लाइक आओस्। यदि केही फिडब्याकहरू छ या केही छ क्वाइरीहरू छ र आगामी दिनमा कस्तो खालको भिडियो बनाउने भने कमेन्टमा छाडिदिनु होला त्यो पनि। र यदि कोही वेट लस जर्नीमा हुनुहुन्छ भने चाहिँ कसरी लिने त, खानेकुराहरूलाई कसरी खाने होइन, यसरी खाउँ हेल्थ पनि होस्, आफू हेल्दी पनि होस् र सँगसँगै फ्याट बर्न गर्नमा पनि मद्दत गरोस् होइन, त्यस्तो खानेकुराहरूलाई चाहिँ खाउँ होइन, जसले गर्दा स्वास्थ्यलाई चाहिँ प्रतिकूल असर नपरोस् होइन, स्वास्थ्य स्वस्थ पनि हौँ र सँगसँगमा वेट पनि कम गर्दै जाउँ होइन। त्यो चाहिँ कसरी गर्ने कोही हुनुहुन्छ भने चाहिँ यो भिडियो उहाँलाई पनि सेयर गर्न सक्नुहुन्छ। यति नै, मलाई यति बेरसम्म हेरिदिएकोमा, मलाई माया गरिदिएकोमा धेरै धेरै धन्यवाद होइन। अब चाहिँ शब्दविहीन। ल, यति नै। यदि मनपर्छ भनेपछि लाइक सब्सक्राइबहरू चाहिँ आओस् है। Thank you so much मलाई यति बेरसम्म माया गरिदिएकोमा, हेरिदिएकोमा।